र हाम्रो ब्रिटिस लाउरेको हाम्रो प्रतिनिधि गर्दै हुनुहुन्छ उहाँले संसदमा। र खस आर्यबाट चाहिँ हामीले अब यहाँ हामीले भन्नुपर्छ, हामीले जीवन विष्टजीलाई धेरैको उहाँको आइरहेको छ सामाजिक सञ्जालमा, मलाई पनि दिनै दिनै कल आउँछ। हामीले जीवन विष्टजीकै हिजो नाम पठाएको थियो, तर त्यो फिर्ता आएर हामीले चाहिँ महिला नै पठाउनु पर्ने भयो, जुन 33% हामीले पुऱ्याउनु पर्थ्यो 7जनामा। त्यो कारणले चाहिँ हामीले खस आर्यबाट 1 नम्बरमा हुन्छ हाम्रो झापाबाट अम्बिका देवी सङ्ग्रौला, झापाको उहाँ प्रतिनिधि गर्दै अब संसदमा अब हाम्रो श्रम संस्कृतिबाट जाँदै हुन्छ खस आर्यबाट। र त्यसै गरी दलितबाट चाहिँ हाम्रो हुन्छ राधिका रम्तेल। मैले अघि नै भने हामीले भौगोलिक हिसाबले सबैले समेटेको छौँ, त्यही कारण चाहिँ दलितबाट चाहिँ हाम्रो सुर्खेतबाट राधिका रम्तेलज्यू हुनुहुन्छ। र त्यसै गरी हाम्रो अन्तिममा हुन्छ 4जना मात्रै पायो हामीले। अब हामीले आश धेरै गरेको थियो, तर पनि जनताको अब हामीले म्यान्डेट बुझ्नैपर्छ, जनताले जे छ हामीले स्वीकार्नै पर्छ। र हामीले अन्तिममा चाहिँ हामीले मधेस प्रदेशबाट हाम्रो जेनजी हुनुहुन्छ, एकदमै हाम्रो इन्जिनियर पढ्दै गरेको हाम्रो इन्जिनियर रुबी कुमारी ठाकुर हुनुहुन्छ। उहाँ चाहिँ अब मधेसीबाट उहाँले मधेस प्रदेशबाट उहाँले प्रतिनिधित्व गर्दै हाम्रो यो 4जना, मैले अघि नै भने 4जना हुनुहुन्छ। हाम्रो आदिवासी जनजातिबाट पुरुष पूर्ण प्रसाद लिम्बू, खस आर्यबाट महिला अम्बिका देवी सङ्ग्रौला, दलितबाट राधिका रम्तेल र मधेसीबाट मधेस प्रदेशबाट रुबी कुमारी ठाकुर। यो 4जना चाहिँ अब हामीले यहाँबाट सबैको सहमतिबाट र विशेष गरी सबैलाई म धन्यवाद दिन चाहन्छु, सबैको आपसी समझदारी गरेर अरू जो जो परेन सबैले नाम फिर्ता लिएर उहाँहरूले चाहिँ आज हामीले
यो आदिवासी महिलाको एक नम्बरमा रहनुभएको मन्दिरा मोक्तानको पनि कुरा व्यापक चर्चामा आएको थियो मिडियाहरूमा, उहाँको के भयो?
हिजो चाहिँ अलिकति भ्रमित समाचार थियो, तर पनि उहाँ आजै स्वयं आज यता आउनु भएको छ र उहाँले पनि समझदारी गरेर अध्यक्षज्यूसँग पनि म पनि विशेष धन्यवाद दिन चाहन्छु मन्दिरा मोक्तानज्यूलाई, उहाँले पनि सहयोग गर्नुभयो। उहाँले चाहिँ होइन मधेस प्रदेशबाट पनि हामीले प्रतिनिधि पठाउनुपर्छ भनेर उहाँले स्वयं आफै स्वीकारेपछि चाहिँ हामी सबैको आपसी समझदारीमा आज यो भएको छ।
यो आजको बैठक मात्रै यो समानुपातिक नामको विषयमा भयो कि यो चुनावको समीक्षा पनि भयो?
यस चुनावको समीक्षा त अब छोटकरीमा त हुन्छ, तर विशेष गरी हाम्रो जुन समानुपातिको विषयमा सबैको केन्द्रको जति सकभर सबैको राय सल्लाह लिएर नै हामीले गर्ने भन्ने यो जुन हाम्रो थियो, त्यो कारणले चाहिँ हामीले बैठक बोलाए। र विशेष गरी अब यसमा चाहिँ अब सबै हामीले जुन सोचेको थियो पूर्वदेखि पश्चिम र हामीले जनताको पनि मेन्डेट बुझेर, जसरी मैले अघि नै भने हामीले खस आर्यबाट चाहिँ हामीले जीवन विष्टजीकै पठाएको थियो हिजो, तर त्यो कुनै कारण नमिल्ने हुनाले त्यो कारणले चाहिँ हामीले त्यसलाई अलिक चेन्ज पनि गर्नु पऱ्यो।
होइन, यही अलिकति कन्फ्युज भइरहेछ कि जीवन विष्टको नाम त्यो निर्वाचन आयोगबाट फिर्ता आयो भन्ने कुरा आयो, त्यो खास किन के भयो, के भएर के भयो त्यो?
यो चाहिँ अब हाम्रो कस्तो रहेछ भने प्रत्यक्षमा पनि हाम्रो 3जना हाम्रो पुरुष मात्रै जिते, त्यही कारणले 4जनामा हाम्रो 7जनामा अनिवार्य हाम्रो 3जना महिला चाहिँ अनिवार्य हुनुपर्ने रहेछ भन्ने जुन 33%को एउटा निर्वाचन आयोगको नियम छ।
त्यो त बुझ्यो, 33% महिला अनिवार्य हुनुपर्छ भन्ने कुरा छ होइन, त्यो त बुझ्यो। तर जीवन विष्टलाई खसार्ने क्लस्टरबाट लान सकिने अवस्था पनि प्राय थियो नि, आइराखेको छ कुरा पनि, र हो पनि, हुनु पनि पर्ने। त्यसो गर्नु भएन तपाईँहरूले भन्ने।
अनि यो उहाँको त यसमा पनि उहाँ जीवन विष्टको पनि अब महानता छ, मैले भने अघि नै सबैको आपसी समझदारी, सबैले समझदारीमा भएको र जीवन विष्टजीसँग पनि उहाँले चाहिँ उहाँको पनि राय लिँदा चाहिँ उहाँले चाहिँ होइन अहिलेको लागि चाहिँ जुन भूपू लाउरेहरूको ठुलो हाम्रो योगदान छ श्रम संस्कृतिमा, उहाँहरूको प्रतिनिधि पूर्ण साहबलाई नै पठाउनै पर्छ। अब एकजना मात्रै जानेको खण्डमा चाहिँ उहाँलाई नै पठाउनु पर्छ भनेपछि यो आपसी समझदारीमा सबैको यो केन्द्रको लगायत सबैको समझदारीमा जुन मेजर हाम्रो टिम थियो उहाँहरूको सल्लाहमै भयो।
हजुर, अब यो हुन त अब अन्यथा नसोच्नु होला, जीवन विष्टलाई कतै पार्टीले चाहिँ सिफ्ट गर्ने अथवा कतै केही अवसरहरू दिने कुराहरू के छ? किनभने उहाँको अवस्थाबारे तपाईँ हामी जानकार छौँ होइन, त्यसले गर्दा त्यो कुराहरू पनि रहन सक्छ। त्यसले गर्दाखेरि पार्टीले के हेरेको छ जीवन विष्टको बारेमा?
होइन उहाँ यस्तो उहाँ सबभन्दा हाम्रो जीवन विष्टजी हाम्रो पार्टीका एकदमै उहाँ एकदमै हामीलाई चाहिँ उहाँको चिन्ता छ र उहाँले पनि जहिले पनि श्रम संस्कृतिलाई माया गरिराख्नु भएको छ। त्यही कारण चाहिँ मलाई लाग्छ आउने चुनावमा उहाँ प्रत्यक्षबाटै लड्दै हुनुहुन्छ।
ल, यो त ठिक छ। अब उहाँ महान हुनुहुन्छ होइन, गर्नु भएको छ भनेर शब्दमै सीमित राख्ने कि व्यवहारिक रूपमा पनि पार्टीले केही चाहिँ उनलाई राहत पाउने गरिकन कतै व्यवस्थापन गर्न सक्छ सक्दैन?
कुनै कतै व्यवस्थापन अवसरमा?
उदाहरणको लागि म भनिदिन्छु, सचिवालयतिर कतै होइन, कतै कुनै ठाउँमा एडजस्ट गर्न सकिने अवस्था छ कि छैन?
हजुर होइन, अहिले हाम्रो मेन उद्देश्य, प्रथम उद्देश्य भनेको कसरी हुन्छ यो समानुपातिको जुन हाम्रो 4 सिट मात्रै आएको थियो, हुन त राज्यसभा कति धेरै सिट आएको छ, अरू दलभन्दा पनि हाम्रो चाहिँ बढी चर्चामा आयो। त्यो कारणले चाहिँ यो यसलाई चाहिँ हामीले सर्वप्रथम यसलाई चाहिँ टुङ्गो लाएर निर्वाचन आयोगमा पठाएको छौँ र त्यसपछि चाहिँ अब फर्दर त्यो तपाईँले भनेको कुराहरू फर्दर त्यसपछि स्टेप टु स्टेप हामी गर्ने नै छौँ, सबैको मूल्याङ्कन हुने नै छ यो पार्टीमा।
र सबैलाई मिलेर अगाडि बढ्नुपर्छ।
आम दर्शक श्रोताहरू यसमा चाहिँ अब ढुक्क रहँदा हुन्छ, कतै सेटलमेन्ट हुन्छ भन्ने कुरामा।
अनि सेटलमेन्ट त यस्तो हो, सेटलमेन्ट गर्नुभन्दा पनि उहाँ हामीसँग जहिले पनि हुनुहुन्छ। सेटलमेन्ट भए पनि नभए पनि मलाई लाग्छ जीवन विष्टजी हामीसँग जहिले पनि रहिरहन्छ। यसमा चाहिँ कुनै मलाई भनौँ न, म जति विश्वास छ मलाई यो हाम्रो संस्कृतिका सबैमाथि उहाँ त्यति नै विश्वास छ। त्यही भएर यो हाम्रो जुन एउटा टिम छ यस एकदमै आपसी समझदारीमा भयो, यो कुनै पनि त्यस्तो खालका विवादहरू त्यस्तो केही पनि छैन। त्यही कारणले चाहिँ जुन खालको मिडियामा ट्रायल भयो कति ठाउँबाट त्यो सबै गलत, अलिकति गलत काउन्सिलिङ कसैबाट या फिर कुनै विपक्षी दलहरूबाट कुनै यस्तो हामीलाई केही साथीहरूलाई चाहिँ परिचालित गर्नु खोजेको छ, त्यस्तो केही होइन। केन्द्रमा एकदमै आपसी समझदारीमा यो भएको र जीवन विष्टजी चाहिँ सदाबार हामीसँगै रहिरहन्छ, मलाई त्यो छ।
अस्ति समानुपातिकै सन्दर्भमा केही विवाद पनि सिर्जना भयो होइन, हामी म बन्नुपर्छ अथवा चाहिँ फल्ना होइन ढिस्काना होइन भन्ने सम्म कुरा निकै विवाद सतमै आइसक्यो, मिडियाहरूमा पनि आयो।
हजुर।
र पार्टी अध्यक्षज्यूले भन्नुभएको थियो म रोइलो गर्नेलाई निष्कासन गर्न सक्छु भनेर। त्यो ढङ्गको अनुशासनको कारवाही गर्ने केही कुराहरू सन्दर्भहरू यहाँ उठ्यो आज।
म त अब जति सङ्गत गरेको छु अब हाम्रो अध्यक्ष हर्क साम्पाङजीको मलाई यही मनपर्छ, उहाँको विचारमा स्पष्टता र भिजनमा एकदमै स्पष्टता हुन्छ। त्यही कारणले चाहिँ अब कुनै पनि त्यस्ता खालका अनुशासनबाट बाहिर गयो भने उहाँले के भन्छ मलाई पनि छोड्नुहुन्न, लगायत कुनै पनि सचिवालयका कुनै पनि साथीहरू या फिर कुनै पनि महासचिवदेखि लिएर र उहाँले गल्ती गर्यो भने उहाँलाई पनि हामीले स्पष्टीकरण सोध्न सक्छौँ भन्ने उहाँको यति धेरै ठुलो मनको मान्छे हो। त्यही कारणले चाहिँ अब आउने दिनमा चाहिँ अब पक्कै पनि अनुशासन विभाग हाम्रो छँदैछ, बनेको पनि छ। र के भयो भने अहिले सुरुवाती चरणमा यो अलिकति हामी अहिले सबभन्दा कान्छो दल, अब राष्ट्रिय कान्छो दल भएको हुनाले भर्खरै मलाई लाग्छ इतिहासै हो यो, एकदम छोटो समयमा 2 महिनामै हामी राष्ट्रिय पार्टी भन्नु सफल भयो। त्यो कुरामा सन्दर्भमा चाहिँ केही कुराकानीहरू चाहिँ नबुझेको कारणले चाहिँ हाम्रो साथीभाइले केही मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसलाई आपसी केही त्यस्तो खालको मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसलाई विवाद म चाहिँ भन्दैन पक्कै पनि। तर त्यो सबै कुरा आज मिलेर हामीले केन्द्रको मिटिङले पारित गरेर सबैको सहमतिमा जो आज 4वटा नाम आज हामीले निर्वाचन आयोगलाई पठाउँदैछौँ।
उहाँहरूलाई स्पष्टीकरण सोध्ने केही त्यस्तो
होइन, त्यस्तो होइन, हामी त जोड्नेमा विश्वास राख्छौँ। हामी त अब आकाश जस्तो ठुलो मन हो, सबैलाई समेट्छौँ हामी। हामी त हाम्रो मात्रै होइन विरोधी, अब जस्तो हाम्रो सबै अहिले त अब जस्तो मैले भन्दैछु यहाँ अब म नामी लिएर भन्नु के माओवादी के भन्छ, नाम पनि धेरै फेर्छ। यस्ता त्यस्ता साथीहरूलाई पनि, ताराका साथीहरूलाई पनि अब यहाँ कहिले पनि चुनाव त जित्नुहुन्न र यहाँ प्रदेश नम्बर 1बाट हाम्रोमै स्वागत गर्न चाहन्छु धेरै साथीहरूलाई, विशेष गरी अब हाम्रो अहिलेको उम्मेदवारहरू लगायत धेरै साथीहरूलाई चाहिँ हाम्रो स्वागत गर्न चाहन्छु। हामी त हाम्रो मात्रै सबै
तपाईँले मिडियामा मात्रै फन्डा गर्ने हो कि साँच्चै स्वागत गर्न बोलाउने नै हो?
होइन, मैले त स्वागत, मैले त भन्दैछु त सबै समेट्नुपर्छ, किनभने अब देशको निम्ति सबै जुट्नुपर्छ।
अस्ति पनि यही भन्दै हुन्थ्यो,
र विशेष गरी अब उहाँले अब जति फेरे पनि, चुनाव चिन्ह फेरे पनि, के फेरे पनि, अब कहिले तारा कहिले अब केही अर्को चोटि के होला, त्यो कारण त्योभन्दा पनि अब एउटा यो जुन एउटा विचार छ, श्रमको विचार, अर्कोवाद, यसमा मिलेर काम गऱ्यो भने सबैलाई राम्रो हुन्छ।
अस्तिदेखि तपाईँले स्वागत स्वागत भन्दै हुनुहुन्छ, उहाँहरू चाहिँ प्रस्तावसहित आउनुभयो भने स्वीकार हुन्छ। उदाहरणको लागि आउने संविधान सभाको चुनाव अथवा प्रदेश सभाको चुनावमा हामीहरूलाई सुनसरी 1बाट एउटा सिट दिनु पर्यो भनेर मानिलिउँ आउनुभयो, उदाहरण है खालि, भने तपाईँहरू के गर्नुहुन्छ? अस्तिदेखि भने भने हुन्छ।
हो, तपाईँ एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो। हामीले विशेष गरी प्रदेश तथा स्थानीय चुनावमा भने हामी राम्रोभन्दा राम्रो लगायत अनुभवी साथीहरू पनि चाहिरहेको छ। त्यो विशेष गरी जनप्रतिनिधि भइसकेकाहरू, पूर्व मेयरदेखि लिएर मेयरहरू, पुराना पार्टी जस्तो पुराना दलहरूका जो चाहिँ अब आउनु चाहनुहुन्छ भने हामी कुराकानी गर्छौँ र दुईटाको म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी एउटा कुरामा पनि पुग्न सक्छौँ। तपाईँले भनेको जस्तो आउने दिनमा हुन्छ, आउने दिनमा पक्कै पनि राम्रो राम्रो अरू पार्टीका क्यान्डिडेटहरूलाई पनि हामी चान्स दिन्छौँ, किनभने उहाँहरू सबै पार्टीमा राम्रो मान्छेहरू छ, सबैले समेटेर यो देश बनाउनुपर्छ।
अब यसै सन्दर्भमा भइराखेको सुदन किराँतीको कुरालाई थोरै जोडौँ। सुदन किराँतीले जुन किसिमको योगदान दिनुभयो सुनसरीको लागि, भोजपुरको लागि होइन, त्यो क्रेडिट त्यो त तपाईँले बिर्सिनुहुन्न होला जहाँसम्म लाग्छ मलाई, बिर्सिनुहुन्छ भने आफ्नै कुरा रह्यो। भोलि पर्सि उहाँलाई पनि केही कतै प्रदेशमा एडजस्ट गर्ने भन्ने कुरो पनि सुन्दै आएको छौँ होइन। एडजस्ट गर्ने विचार के छ, कसो छ? मुख्यमन्त्रीकै कुरा गरौँ डाइरेक्ट होइन, पहल केही छ तपाईँहरूको समन्वय चाहिँ अब संवादहरू केही भइरहेको छ?
पहल केही भएको छ?
होइन, हाम्रो हर्क साम्पाङज्यू र हाम्रोमा चाहिँ एउटा चाहिँ खास के विशेषता हो भने यहाँ चाहिँ हामीले अब होइन लिनुभन्दा पनि दिनु आएको होइन, लिएर जानु केही छैन, दिएर जानु धेरै छ यो देशलाई, यो माटोलाई। त्यही भएर अब यो प्रधानमन्त्री के भएको मुख्यमन्त्री भन्ने त्यो कुरा अब पछिको कुरा हो, तर पनि हाम्रो मूल्याङ्कन चाहिँ हुन्छ। तर पनि अहिले फ्याट्टै हामीले चाहिँ भन्नु मिल्दैन, किनभने अब यो सुरुवाती भएको छैन, त्यो कुराकानीको चरणको सुरुवाती भएको छैन। अहिले चाहिँ सर्वप्रथम यो जुन हाम्रो समानुपातिको थियो त्यसलाई सकाएर आउने अब समीक्षामा पक्कै पनि हाम्रो त्यो कुराहरू उठ्छ नै उठ्छ।
होइन, थोरै गिभ एन्ड टेक त हुनु पर्यो होला नि त। खालि हार्दिकता छ, राम्रो छ, महान छ भनेर मात्रै त भएन होला नि त।
होइन, त्यो कुरा मैले भने समयअनुसार क्यापेबल मान्छेलाई अगाडि बढाउने। मैले भने नि, हाम्रोमा त कोही क्यापेबल मान्छे आयो भने सबै हामी नै यहाँ केन्द्रको छोडेर पनि अरूलाई दिनु सक्छ। त्यही भएर हामीले चाहिँ क्यापेबल मान्छेहरूलाई अगाडि बढाउनुपर्छ र पार्टी निर्माण गर्नुपर्छ र देशको।
हस्, धन्यवाद यहाँलाई विचारको लागि।
हस्, धन्यवाद।
धन्यवाद।